So hello everyone, welcome to my YouTube channel. So आज चाहिँ after long time, long time नभनौँ, समथिङ I guess धेरै दिन होइन। सो डार्लिङ र म चाहिँ आज दुईजना यता थोरै ब्रेकको लागि आएको छौँ र उसको चाहिँ रिसेन्टली अहिले गाडीमा धेरै कामहरू छ होइन। अनि हामी चाहिँ आज ठक्क दुईजना आएको छौँ। भ्लग चाहिँ अलिक यताबाट बनाऊ, हामी चाहिँ अब यहाँ सो खाँदैछौँ क्या, सो त्यही भएर
अब
त्यही हो। अनि हामी चाहिँ आज यहाँ दुईजना रस अनि झोल मोमोहरू खाँदैछौँ। यता आइज त थोरै हो। कता?
छलिदिनु भनेको हामीले, तपाईँले छलिदिनु भनेको।
खेल्नु ए हामी भिडियोमा देखाऊ भनेर भयो। अनि हामी चाहिँ अब कहाँको त्यो भाइ, त्यो भाइलाई हामीले गफै गफ दियो।
ल।
कमेडी लास्टै गर्छु, हामी खायौँ ल साथीहरू। भ्लग रेणुका राई 82 छ। रेणुका राई होइन, 82 छ, 82। अँ हजुर।
सब्सक्राइब गरिदिनु होला।
एउटा पनि बढ्छ हामी।
अब बन्द गर, 1 मिनट भइसक्यो।
ल टच गरेछ। यहाँ फुपूहरूकोमा छौँ। फुपूहरूको चाहिँ यो पर कम्पाउन्डदेखि चाहिँ पुरै एरिया, अल्टु एरिया रहेछ जग्गा। हेर्नु न साथीहरू, कति धेरै यो घरदेखि यो पुरै कम्पाउन्ड फुपूहरूको जग्गा छ। यहाँ चाहिँ चाइनिज साग कस्तो राम्रो, चाइनिज झुम्के साग जस्तै छ। अनि यो यता सबै यो यहाँ कम्पाउन्ड योदेखि योसम्म जग्गा छ, वहीँ परसम्म। होइन हौ, जग्गा पनि कति धेरै किनेको है।
अहिले उता तल पनि।
ल हिँड्नु हिँड्नु साथीहरू। फुपूहरूको चाहिँ यहाँ जग्गादेखि लिएर यहाँ पुरै पनि हो यता गाजर छ। के अरे सन्तु सरिफा हो, मिठो हुन्छ सरिफा है साथीहरू। यो चाहिँ गाजर रहेछ, फेरि कहाँ पाएको भन्दैछ हौ। यो सरिफा हो। होइन हौ, यत्रो ठुलो खोला पनि के अरे पोखरी पनि किन बनाउला है, थोडा ठुलो छ पोखरी। हिँड। राम्रो होइन, किन्न चाहिँ किन धेरै जग्गा किनेको छ नि त। 6.5 बिघा, बाहिरको जम्मा गरी 7-8 बिघा।
बाहिरको गरी होला।
हजुरबाको सम्पत्ति 15 बिघा। यत्रो सुँगुर साथीहरू, सुँगुर च्वाचे दाउराहरू छ। ए कुखुराहरू पनि पाल्नु हुँदो रहेछ काम गर्ने मान्छेले।
अर्ग्यानिक खानुको लागि मात्र गर्छ कि।
यत्रो जग्गा खान के गर्नु, यत्रो जग्गा के काम?
यहाँ न कम्पाउन्ड गर्छु।
अनि यो घाँसहरू मान्छेले फ्रीमा लग्छ काम गर्ने मान्छे। राम्रो गाइस। हँ सेट नखा किवी। सपनीमा आउँछौ तिमी भनी।
यो कोकको चाहिँ।
हँ?
कोकको चाहिँ उतो हो कि।
ए गङ्गोल भरे।
एक कट्ठा।
त्यो पनि। सो त्यही हो, फुपूहरूको हामी चाहिँ आज जग्गाहरू बारीहरू भिजिट गरेछौँ। 6.5 बिघा, हजुरबाको सम्पत्ति 15 बिघा घुम्दैछौँ। यो चाहिँ कति राम्रो जौँ रहेछ। म धान के अरे गहुँ पो भनेको त जौँ रहेछ। मेरो सन्ती यता आए। सपनी।